अझै बाँकी छ बर्खा हुने समय। आज त हामी साउनको 1 गतेमा छौँ। कहिलेकाहीँ कार्तिकसम्ममा बाढी आएको छ, कार्तिकमा एकचोटि झन् खतरनाक हुन्छ।
पछि आउने बाढी अझ खतरा हुन्छ,
योपालि तपाईँहरू त्यो कञ्चनपुरको दोधरा चाँदनीको पनि यहाँ प्रस्तुतिमा कुरा गर्नुभयो। त्यो म त्यसै क्षेत्रको प्रतिनिधि हो। म त्यहाँ एकचोटि कार्तिकमा बाढी आयो। कार्तिकमा बाढी आएर अहिले जति डुबान भएको थियो त्यतिकै डुबान भयो। योपालि तपाईँहरूले राम्रो गर्नुभएको के छ भने जनको क्षति घटेको छ। कारण के भने पहिले तपाईँहरू सूचना दिइराख्नु भएको छ। अब सूचना भएन भने अचानक डुबान हुन्छ, अचानक बाढी आउँछ, त्यसपछि मान्छे घरभित्रै थुन्निने अनि रेस्क्यु हुन नसक्ने, उद्धार नहुने अनि मृत्यु हुने त्यस्तो स्थिति हुन्थ्यो। त्यसमा थोरै परिवर्तन भएको छ। तर अझै चाहिँ त जुनसुकै बेला बर्खा हुन सक्ने भए हुनाले म मन्त्रालयका साथीहरूलाई पनि प्राधिकरणका साथीहरूलाई पनि उच्च सतर्कतामा बस्न चाहिँ त म अनुरोध गर्छु। पहिलो कुरा, जुनसुकै बेला अघि क्लाउड ब्रस्ट भन्नुभयो नि, जुनसुकै बेला जहाँसुकै क्लाउड ब्रस्ट हुनसक्छ। त्यो त अब कहिलेकाहीँ त मौसम विज्ञान विभागको चाहिँ त फोरकास्टले पनि काम नगर्न सक्छ नि। त्यो पनि विज्ञान त विज्ञान हो, तर कहिलेकाहीँ इरर हुन्छ।